यदि व्यवस्था नभएको भए अध्यक्ष उपाध्यक्ष मध्ये एउटा महिला, प्रमुख उपप्रमुख मध्ये एउटा महिला अनिवार्य भनेर व्यवस्था नभएको भए यति उपप्रमुख पनि हुने छैन, दिँदैन थियो, सदस्यमा राखिदिन्थ्यो। अब प्रमुख पनि महिला पुरुषै हुन्थ्यो, उपप्रमुख पनि पुरुषै हुन्थ्यो भन्ने लाग्छ मलाई, होइन? तर अहिले उपमेयर पनि हुनुहुन्छ नि यहाँ, अब उहाँले यसरी नै मौका पाएर चाहिँ नि होइन एकजना व्यवस्था महिला भनेको हुनाले पाएको हो। त्यसो भएको हुनाले चाहिँ नि अहिले अब उपप्रमुखमा सीमित भएर महिलाहरू हाम्रो क्षमता यति नै हो, हामीले यति नै गर्न मात्रै सक्छौँ भनेर बस्ने बेला छैन। मेरो एकदम प्रष्ट कुरा, महिलाहरूले पनि आफ्नो ट्यालेन्ट देखाउनै पर्यो, गर्नै पनि आएको छ। र अस्ति एउटा समाचार आयो नि, सबभन्दा राम्रो पारदर्शिता, जवाबदेहिता र जुन चाहिँ नि भ्रष्टाचारमा चाहिँ महिला छैन भन्ने चाहिँ समाचार सुनेपछि त म त धेरै खुसी भएँ। महिलाको महिलै छैन त्यसमा भनेपछि, सङ्घीय एकजना पनि देखिएन भनेपछि म धेरै खुसी भएँ। भनेपछि महिलाहरूको त्यो पनि एउटा महत्त्वपूर्ण क्षमता हो नि, क्षमताको कुरा महत्त्वपूर्ण छ, होइन? महिला अहिले चाहिँ नि म आफै पनि भोग्दैछु, हाम्रो चाहिँ नि यहीँ पनि हाम्रो महिलाहरू सबै छौँ, भोग्दैछौँ। के छ भन्दाखेरि सक्दैनन्, कुनै जिम्मेवारी महत्त्वपूर्ण दिनु पर्यो भने क्षमता पुग्दैन, सक्दैनन् भन्ने नै छ। त्यो भनेको पितृसत्ता हो, होइन? त्यसो भएको हुनाले महिलाले पनि म सक्छु भन्ने चाहिँ आँट हिम्मत गर्नुपर्छ, त्यसको लागि आफ्नो क्षमता वृद्धि गर्नु।